संसारमै एउटा गुड इक्जाम्पल, सक्सेस स्टोरीको रूपमा जुन देखाउने कुराहरू थाहा पायो, त्यो पनि एकदमै खुसीको कुरा। अहिलेको यो कन्जर्भेसन माइन्डसेट भएको मान्छेहरू करप्ट हुन सक्दैन है, किनभने त्यो प्राणीसँग स्नेहसँग त्यसरी गर्ने मान्छेहरू चाहिँ प्राणी यो उनीहरू चाहिँ वास्तवमै अहिले हामीले जे चाहिरहेको छ नि सुशासनको कुराहरू होइन, जे चाहिरहेको छ नि हार्मोनीमा बस्न चाहने, एक अर्काको समानुभूति गर्न सक्ने, सहानुभूति गर्ने मान्छे हामीलाई चाहिँदैन, समानुभूति गर्ने मान्छे चाहिन्छ। अब भयो, अहिले हामी 30 वर्ष बनाइरहेका छौँ, 30 वर्षमा यो इन्स्टिट्युसनले एउटा राम्रो रिमार्केबल काम गर्यो। अहिले यही कुरा गरिराख्दाखेरि चाहिँ यो जुन तरिकाको व्यवस्थित भइरहेको छ, we are appreciating it कि यसको व्यवस्थापन, सरसफाइको कुराहरूदेखि लिएर म यहाँ मलाई सेल्टर पनि दिनुभएको छ यो जूले, त्यस कारणले पनि म एकदमै अनुग्रहित छु तपाईँहरूप्रति। र यो क्रममा चाहिँ मेरा केही प्रियजनहरू यहाँ आइराख्दाखेरि चाहिँ पहिलोचोटि जू देख्न आउनुभएको थियो र एउटा गजबको के थियो भने हामीलाई खोरमा राखेको यस्तो गरेको एकदमै झुरो दुब्लो हुँदै जाँदाखेरि चाहिँ प्रफुल्लित भएर आएका थिए, कस्तो राम्रो छन्, राम्रो देखिँदो रहेछन् भनेर। भनेपछि यो भनेको व्यवस्थापकीय चुस्तता होइन, तपाईँहरूले गरेको जुन अभिभावकीय भूमिका, त्यो सबैले तपाईँहरू जुन संरक्षणमा अहोरात्र खटिराख्नु भएको छ, त्यो स्नेह मानवको र प्राणीको बिचको त्यो अन्तर सम्बन्ध, त्यसले पनि त्यसको रिफ्लेक्सन पनि हो जस्तो लागेको छ। तर यो भन्दै गर्दा धेरै कुराहरू चाहिँ अभाव छ होइन, धेरै कुराहरू चाहिँ पर्याप्त हुन सकेको छैन। जुन फ्रस्ट्रेसन अहिले पोख्नु भयो कतै आइरहेको छ, त्यसमा अनि म कुरा गर्दै गरौँला। तर अहिले जुन स्थलगत कविताको रूपमा त्यो नानीहरूले चाहिँ जुन कुरा गर्नुभयो, आगो लाग्दा वनमा पीडा हुन्छ मनमा, त्यो प्राणीहरूसँग पनि होइन कसरी हेर्छौँ। यो भर्खरै डढेलोको कुरा गरिराख्दा हामीलाई त्यही हिजो अस्ति कुरा गरिरहेका थियौँ कि डढेलोको समय आइसक्यो अनि मान्छेलाई चाहिँ पीडा हुन्छ, केही गर्न सकिरहेको छैन। स्टेटले के गर्न सक्छ, कम्युनिटीले के गर्न सक्छ, सबै कुराहरू चाहिँ स्टेटतिर मात्रै औँला लगाउने अभ्यासबाट हामी आइरहेका छौँ। तर त्यसमा चाहिँ रेस्पोन्सिबिलिटिजहरू कसको के हुन्छ भन्ने अफ स्कुल, थाउजन्ड्स अफ स्टुडेन्टहरू यसको फ्रेन्ड्सको रूपमा होइन विगत लामो समयदेखि काम गरिरहेको एउटा गुड इक्जाम्पल त यहीँ हाम्रो वरिपरि रहेछ। त्यो थाहा पाउँदाखेरि पनि मलाई एकदमै धेरै खुसी लाग्यो। र नेपालमा चाहिँ जू अथवा प्राणी उद्यान होइन, यसको चाहिँ आवश्यकता किन छ? यो काठमाडौँमा मात्रै भएन, हरेक सिटीहरूले खोजिरहेका छन्, हरेक कम्युनिटीहरूले खोजिरहेका छन्। त्यो कुरा गर्दा गर्दा मेरो महानिर्देशकज्यूले अघि देशभरि 1500वटा मिनी जूहरूको कुराहरू, त्यसको नेटवर्क बनाउनु पर्ने र अनि त्यो कुरा गर्दै गर्दा यो इन्स्टिट्युसन जो आफ्नो अग्रणी एउटा इक्जाम्पल दिइरहेको छ नि, यसले नेतृत्व गर्न सक्छ भन्ने जुन सन्देश दिनुभएको छ, it has a very good big meaning है। यद्यपि अहिले हामीले हेरिराख्दाखेरि चाहिँ नेपालमा केही मिनी जूहरू पनि चलिरहेका छन्, त्यो जूहरूको स्ट्यान्डर्ड्सहरू छैन। कम्युनिटीमा मान्छेहरूले सेल्टरको लागि उनीहरूलाई चाहिँ रेस्क्यु गरेर राख्नको लागि भनेर मिनी जूको रूपमा राखे पनि त्यो कुखुराको खोर जस्तो पनि छैन त्यो होइन। प्राणीहरूलाई राम्रोसँग गर्न नसकिरहेका, विशेष गरी नेपालको पूर्वतिर होइन, पूर्वी जिल्लाहरूमा त्यो भएको पाएको छु होइन। त्यसलाई चाहिँ कसरी चाहिँ स्ट्यान्डर्ड गर्ने भन्ने कुराको जुन अघि हामीले गाइडलाइनहरू बनाइरहेको छौँ भनेर जुन कुरा सन्देश दिनुभयो, so the team is working towards that भन्ने इन्डिकेसन हो है। त्यो कुरा चाहिँ त्यो कुरा त्यो भएर यो यसले चाहिँ सम्भवतः अबको चाहिँ नेक्स्ट इनिङ, नेक्स्ट 30 इयर्सको इनिङमा यो जू म्यानेजमेन्टले चाहिँ त्यो कुराहरूलाई पनि गाइडेन्स दिन सक्छ होइन। देशलाई चाहिँ एउटा बेस्ट म्यानेज गर्ने अथोरिटीको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस गर्न सक्ने एउटा नयाँ युग सुरु हुन सक्छ, जुन हामीलाई स्वागत गर्दाखेरि नवयुगको सन्देश दिनुभएको थियो बहिनीहरूले। सो यो नवयुगको सम्भवतः यो एउटा सुरुवातको चाहिँ यो ल्यान्डमार्क आजको चाहिँ इभेन्ट हुनसक्छ भन्ने मलाई त्यो लाग्छ। त्यो गर्दै गरिराख्दाखेरि चाहिँ पूर्व अध्यक्षजी होइन, केपी ओलीजीले जे कुरा भन्नुभयो म त्यसलाई सराहना गर्छु। तपाईँले जुन एउटा हुटहुटी यहाँ अभिव्यक्त गर्नुभयो, तर at the same time I disagree तपाईँको पोइन्टदेखि कि you're pointing to our staff. मलाई थाहा छ 30 वर्षसम्म हाम्रो देशमा जे अपेक्षा गरेका थिए मान्छेहरूले त्यो नपाएपछि देशमा विद्रोह भयो, जेनजी विद्रोह। हामी 30 दिन नभएको बेलामा हामीले के गर्यौँ म तपाईँलाई सुनाउन चाहन्छु। सो the time भनेको रिलेटिभ टर्म हो। तपाईँलाई कति समय भयो भने पर्याप्त हुन्छ, कति समय भयो भने तपाईँले परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँले इमान्दारपूर्वक काम गर्नुभयो कि भएन भन्ने कुराले चाहिँ निर्धारित गर्छ। हामीले यो लास्ट 2 विक्समा नेसनल पार्क भेट्यौँ, भिजिट गऱ्यौँ, जूहरू पनि भिजिट गऱ्यौँ, त्यसको गाइडलाइनहरू पासमा भएका सबै प्रोसिड्योरहरू पनि हेऱ्यौँ, यो सम्बन्धित मन्त्रालयका फाँट र त्यो विभागहरूसँग पनि मिटिङहरू बस्यौँ। We work a lot. र अनि यसमा चाहिँ हाम्रो बुझाइ म यहाँहरूलाई सेयर गर्न चाहन्छु।
यसको लागि जुन अपरेटिङ मोडालिटीको कुराहरू 10 वर्षदेखि 2015देखि त्यहाँ शिलान्यास हुँदा त त्यो समाचार सुनेर त्यो न्युज मैले पनि सुनेको छु, म पनि खुसी भएको छु। ओ हाम्रो देशमा हामीले कहिलेकाहीँ विदेश जाँदाखेरि देख्ने जस्ता चाहिँ विशाल होइन त्यो उद्यानहरू हुन्, मान्छेहरूलाई एउटा केजबाट उसलाई चाहिँ एउटा होइन फ्री फ्लोइङ एनिमललाई त्यो एउटा चाहिँ अवसरहरू आओस् र त्यो हुँदै गर्दा हामीले इकोनोमिकली पनि त्यसले अपर्च्युनिटी क्रिएट गरोस्, त्यसले इम्प्लोइमेन्ट क्रिएट गरोस्। हामीले खोजेको सुशासन चाहिँ मानव जातिमा मात्र होइन, त्यो चाहिँ त्यो म्यानेजमेन्टमा त्यो त्यहाँभित्र पनि होस् भन्ने आकाङ्क्षा त थियो, तर त्यो हुन सकिरहेको थिएन। वाइ? किनभने कुनै एउटा गभर्मेन्टको कुनै एउटा इन्स्टिट्युसनको कुनै कर्मचारीले गरेको होइन। यो प्रवृत्ति विकास कसले गर्यो? यो प्रवृत्ति विकास गर्नलाई यहाँहरू जस्तै मान्छेहरूको पनि योगदान थियो कि थिएन? हरेक मान्छेको योगदान थियो कि थिएन? यो सत्ता, यो परिवेश, यो जुन आफ्नो आफ्नो भूमिकामा हुने मान्छेहरूको थियो कि थिएन? That is our realization. यहाँ हाम्रो स्टाफ, हाम्रो काम गर्ने कर्मचारीहरूको we checked all profiles. They are extraordinary people, they are talented, they are learned, they are studied, they are visited, they are full of ideas भएको मान्छेहरू छ। तर त्यस्तो मान्छेहरूलाई चाहिँ हात बाँधेर उनीहरूको मोरल खस्काएर उनीहरूलाई कामै गर्नु, त्यो तिनीहरू जे हुन् त्यो हुनै सकिरहेको छैनन्। तिनीहरूले जे आफूलाई प्रमाणित गर्न सक्छन् त्यो गर्नै सकिरहेको छैनन्। त्यो किन भइरहेछ भने कुनै एउटा व्यक्तिले होइन, प्रवृत्ति कसले विकास गर्यो? त्यहाँ सबै काम आफ्ना आफ्ना स्वार्थहरू कसरी बाँचिए, किन भयो, त्यो हो। त्यतातिर रिफ्लेक्ट नभएर निकासै आउँदैन। एकले अर्कालाई चाहिँ पोइन्टिङ फिङ्गर्स अदर्स गर्दै गर्दाखेरि चाहिँ आफूहरूले पनि रिफ्लेक्ट गर्नुपर्छ, सत्ताले रिफ्लेक्ट गर्नुपर्छ, पुरानो प्रवृत्तिले रिफ्लेक्ट गर्नुपर्छ। यो पोइन्टमा म तपाईँहरू सबैलाई विनम्रतापूर्वक के गर्छु भने एकचोटि सबैले चाहिँ रिफ्लेक्ट गरौँ होइन। त्यहाँ त कहीँ न कहीँ हामी सबैको केही न केही तरिकाको चाहिँ योगदान छ कि यो फ्रस्ट्रेसन अस्तिको जेनजी आन्दोलन किन भयो भन्दा त्यो कुनै एउटा व्यक्तिले होइन, यो प्रवृत्तिको कुरा हो। त्यो प्रवृत्तिले कसरी गाँजेको थियो भन्दा त्यो हरेक इन्स्टिट्युसनहरूमा हरेक ठाउँहरूमा आछ, त्यो यहाँ पनि आयो, त्यो पनि भएको हो। सो त्यसलाई चाहिँ हरेकले आफ्नो तरिकाले चाहिँ आत्मसात गरेर र आत्मा आलोचना पनि गरेर अरू कसैको अगाडि जानु पर्दैन। तपाईँ राति सुत्दै गर्दा बिहान उठ्दा आत्मा आलोचित भएर उठेर भोलिबाट अब म चाहिँ देशको लागि जे गर्छु इमान्दारपूर्वक गर्छु भनेर आउने हो भने एकदमै सहज छ, परिस्थिति सजिलो छ। स्टेप्सहरू हामीलाई चाहिँ के चाहिएको छ त? सर्भिस डेलिभरी फास्ट गर्नुपर्ने छ। हाम्रो।